त्यो बिजुली उत्पन्न गर्ने खगोललाई आफ्नो नियन्त्रणमा लिन सक्ने त्यो शक्तिलाई समेटेर भगवान ब्रह्माको ध्यानले पनि उनैको आश्रय लिइरहेको ब्रह्मलोक सभामा आफू सभासद भएको देख्दा यो हिमाली प्रकृतिलाई पूरा देवी उनै देवता अर्धनारेश्वर दुई भाग पर संसार समग्र रूपमा नर मानिसमा नारायण स्वरूप पूराका पूरा ब्रह्माण्ड जीवित देखिन्छ। यसको जैविकता आत्मा रूप नियन्तामा भेटिन्छ। दिल धड्किरहेकै शरीर कालभित्र सम्ममा पूरा महाविष्णु पूर्ण अवतार श्री कल्कीजीलाई देख्न सकिन्छ। उनको विराट रूप यति विशाल छ कि एक परमाणुको आयु अनन्त कोटि समय वर्णन गर्न लाग्दछ। उनको रूप शब्दभन्दा पर अव्यक्त छ। श्री सुतजी मुनिगणलाई शशिध्वजको सभामा भन्दछन्, त्यो जनक सभा हल हो जहाँ समाधान हुन्छ। कल्कीजी एक सेवकको रूपमा एक योद्धा भएर भित्रिनु भएको थियो। यो जगतमा भगवान श्री कल्की समग्र ब्रह्माण्डको सेवक भएर मानव मुक्तिको लागि अवतरण हुनुहुन्छ। श्री शब्दमा आवाज मन्त्रणा अनि उनकै तरङ्ग शक्तिले सोचेको त्यो भावको डल्लोभित्र यो ब्रह्माण्ड व्याप्त त्रिगुणमयी लीलाधारीको शक्तिले जीवित रहेका यी देवी प्रकृतिलाई गुह्येश्वरीको रूपमा सात रङ्ग सप्तशती स्वरूपमा पनि उनैलाई जान्ने विषयमा छलफल एवं सत्य भएको ठाउँमा धर्म पूर्व मनुहरूले भजन गाए जस्तै गरी देवीलाई देख्ने तथा त्यो देवीको मूर्तिमा पनि शङ्ख, चक्र, गदा, पद्म, पत्र मात्रलाई हेर्दा अर्धनारेश्वर स्वरूपमा सबै जीवमा उनैलाई देख्न सकिन्छ। पाथिभरा शक्ति भनेको अन्न शक्ति हो। अघि भर्खरै खाएको अन्न शक्तिलाई प्रसादको रूपमा ग्रहण गर्ने र त्यो सोम शक्ति सोमा ओम नमः चण्डिकाय भन्दै खट्वाङलाई देखेर प्रभावित अनि सावधान भएर सुन्न कानमा घन्किने मन्त्र हो। यस्तै मन्त्रलाई कानमा व्याप्त गर्नुपर्दछ। यस्ता मन्त्र देवादि देवलाई देख्न सकिन्छ। यिनै मन्त्रले नै वास्तवमा देवताहरूलाई बोलाउँदछ। कानमा भएको कानेगुजी रूपी मधु कैटभलाई हटाएर सम्यक भावले सुनाउँदै यो ब्रह्मसभा सम्बलपुरीको राजसूय यज्ञमा भएका ऋषिगणहरू राजाका सामुन्ने सुन्दछन्। यो जो नित्य प्रकृति छ, पृथ्वी श्री कल्कीजीकी माया स्वरूपमा राधा समय धारा प्रकृति ब्रह्माजीको सम्पदा हो। वास्तवमा यी नौ नौ धाराको उल्टो राधा प्रष्ट भक्तिको रूपमा प्रकट भएकी हुन्। यिनको रक्षा गर्नु नै स्वयंसँग प्रेम हुनु हो। जो यो विश्व वर्तमानमा प्रकट छ, यही पुरुषको रूपमा ब्रह्मा, विष्णु तथा महेश्वरको रूपमा प्रकट छ भने प्रकृतिको रूपमा सरस्वती, दुर्गा एवं लक्ष्मीको रूपमा प्रकट भएको छ। त्यही भावको कारण एक तिमी एक म, एकैमा दुई, एक नरमन, एक सत्य रूपा यही सत्ययुगको आरम्भद्वार हो। त्यो शशिध्वजको युद्ध मैदानमै रमालाई देख्न सकिन्छ, तर ती नारी योद्धाको रूपमा पुरुष भेषमा हुन्छन्, जस्तो शिखण्डीको रूपमा कल्की देख्न पाइन्छ। त्यस सृष्टिका लागि गरिने विभिन्न अभ्यास तथा विभिन्न योगहरू अष्टाङ्गको बाटो भएर नै भक्तिभाव उत्पन्न हुन्छ। रजोगुणबाट इन्द्रिय भाव उत्पन्न हुन्छ। जो पुरुष हो त्यही पुरुष वेद हो। वेदमा पृथ्वीकै मात्र होइन, पूरा भूगोल यो खगोल सहित अर्को ब्रह्मलाई देवयानी भनेर ब्रह्माण्डमा घुम्दै यसको रक्षा गर्नु राजधर्म हो। यो मरु राजाले बुझेको देखेको हुन्छ र नै कल्कीमा भक्तिभाव जाग्दछ। यसलाई बुझेपछि मात्र हरेक मानिस ययाति बन्न सक्दछ। तमो गुणको कारणले घोर रूपमा कर्म प्रविष्ट हुन्छ। यो कर्मलाई प्रकृतिको काममा खर्च गर्ने द्वारा क्षर ज्ञान, जीव ज्ञान, पशुपति ज्ञानलाई नमन गर्दै काली गण्डकीको तीरमा भएको त्यस शिलाले गिद्धरूपी टाउको फोडिएर द्विजवर भएका शशिध्वज स्वरूपमा निपुणता जस्तो हर प्राणीमा आउन सक्छ। सुशान्तमा जस्तै विष्णु भक्ति र गुणमा पनि सत्य भेट्न सकिन्छ तथा अब आउने विषकन्या तमो गुण आकृतिमा नीलकण्ठ भएर पृथ्वीको रक्षा गर्ने इच्छा हुन्छ। तब त्यसलाई गो अर्थात् पृथ्वी रक्षक अर्थात् विष्णु राजदण्ड धारणले प्रताडित मन शान्त हुने जीव पनि शिव समान गोसाई कुण्डमा पर्दछ। कुण्डमुण्ड अन्तर्भित्र भोग विलासप्रति इच्छा हुन्छ। यो इच्छालाई नबुझ्नु नै काल हो। मात्रै आफ्नो इच्छा बुझ्नु अद्वैत म मात्र म प्रथम भावले नर्कमा लिएर जान्छ। यहाँ एक्लै कोही छैन। जसले परिवार बुझ्दछ, परिवारसँग बसेर प्रेमले भोजन गर्दै त्यसलाई प्रसादको रूपमा लिएर शुद्ध आहार प्रयोग गर्नेले वीर्य बढाउँछ, आयु बढाउँछ, त्यसबाट ऊ स्वयं स्वास्थ्य हुन्छ। त्यही योगी बन्ने अधिकारी रजोगुणमा परिणत हुन्छ। त्यो रजले विरजामा पनि सगुण सत्यतर्फ लिएर जान्छ। यसरी भोजनको प्रसङ्ग चलाउँदै सत्य सङ्गतमा सबैले भगवान कल्कीजीको सगुण प्राप्त गर्दछ। भक्ति गर्नु नै नारद भक्ति सूत्र हो। यसलाई पाञ्चरात्र अर्थात् पाञ्चरात्र भन्दै यति भनेर नारद मुनि इन्द्रलोकमा गए। नारदजी गएपछि राजाहरूले शशिध्वजलाई प्रश्न गरे, ओ महाराजा शशिध्वज, तपाई महान वैष्णव हुनुहुन्छ। तपाई प्राणी मात्रको भलाइमा लागिरहनुहुन्छ। के कारणले यति धेरै हिंसायुक्त मूर्ख व्यवहार गर्न तत्पर हुनुहुन्छ? हामी देखिरहेका छौँ कि सज्जनको रक्षा गर्न अधिकांश रूपमा तपाई तत्पर हुनुहुन्छ। आफ्नो प्राण, मन, बुद्धि, धन, वाणीद्वारा विषयवाला प्राणीहरूको रक्षा गर्न तपाई प्रथम हुनुहुन्छ। तर किन लडाईँ, झगडा, मारपिट, धर्मकै नाममा बवाल बवण्डर किन? केका लागि? यस्तो लडाईँ भएका हिंसाको असर पशु एवं जीव निर्जीवमा किन लादियो? राजनीतिको रूपमा किन धर्मयुद्ध भयो? शशिध्वज भन्दछन्, यी सर्वलोका लोकहरू तमोगुणमा देखाइ परेका छन्। देख्नेवाला मन हो। यसले विषयमा आफूलाई हराउँदा यो अकर्ता बन्दछ। वास्तवमा यो मन नै कर्ता हो। यो तमोगुणलाई आश्रय लिएर बसेको कर्म जस्तो किचड पानीमा पनि जमिनमा पनि द्वैत भावमा बसेको हुन्छ। ती दुई बिन्दु गुणमा एच शक्तिको प्रभावले तल माथि गर्दछन्। तल गए राक्षस प्रवृत्ति हुन्छ, ऊर्ध्वगमन गए रजोगुण प्राप्त हुन्छ। यसले सत्ययुगमा पुग्न सकिन्न। सत्य आफै भेट्न रजोगुणमै आउँदछ। जसरी ब्रह्मा वर दिन सामने प्रकट हुन्छन्। रजोगुण भेदका निम्ति राक्षस र देवता रूपी यो मन्दराचल मनधरालाई काखमा राख्नु, यानि कुम्भ शनि कर्म भावमा राखेर मनन गरेर मथानी रूपी डोरले मन्थन गर्दा आउने प्रतिफल दुवै हुन्छ। ऋणात्मक शक्ति बिन्दु र धनात्मक शक्ति नै धनबिन्दु, म्याटर एन्ड एन्टिम्याटर धन दुवै हुन्छ, जसले यो देखाइ परेको लोक र भौतिक चक्षुले देख्न नसकिने अदृश्य संसारमा अमृत र विष भए जस्तै त्यसमा हंस गुण भएको मनरूपी नृपबन्दी वाहन श्वेत भएर लिइने सत्यगुण सम्पन्न अनेकौं छन्। मन अन्तरमा उत्रिँदै मानिस सर्वगुण सम्पन्न हुन्छ, अर्थात् पानीमा रहेको नाउ स्थिर गरेर समुद्रमा युद्ध गरे जस्तै छाल रूपी बाहिरी शक्तिलाई अन्तः शक्तिमा स्थिर बनाउनु नै संकल्प युद्ध हो। हामी प्रति रक्षाको प्रति समभाव स्वरूप यो आत्मा धराको रक्षा गर्न यस्तो युद्ध जो जसमाथि हिंसा भएको देखिन्छ तथा मरेका देखिन्छन् ती सबै स्वर्ग जान्छन्। यही कुरुक्षेत्र हो। यसमा हिसाब फल शून्य हुन्छ। यही शून्यतामा शान्ति हुन्छ। जसरी समुद्र छाल बिना शान्त हुन्छ, त्यसैले त्यस युद्धबाट सत्य धर्म स्वरूप कल्कीजीलाई प्राप्त गर्न युद्ध गर्दछौँ। यही वेदसार हो। जबसम्म पापीहरूको धन इन्द्रले पाउँदैन तबसम्म युद्ध गर्नु राजधर्म हो। जहाँ अग्नि छ उनकै सहारा लिएर इन्द्रिय बुद्धि मनलाई प्रधान गर्दै शक्तिभावले कर्मयुक्त स्वरूप राजसूयज्ञ पदका निम्ति वेदलाई अगाडि लगाएर दैव सम्बद्ध दैवी संविधानका लागि युद्ध गर्दछौँ। हे राजाहरू, हेर्नुहोस्, यही कारण काया प्राप्त गर्न हामी सबै सैनिकको एकजुटतामा गरिएको युद्धले जसरी समुद्र मन्थनबाट मोहिनी रूपवाली देवीको हातमा रहेको सुधा अमृत पिउने इच्छा बल प्राप्त हुन्छ, त्यही कृतयोग ल्याउन ज्ञानले अज्ञानतासँग युद्ध गर्दछौँ। हामी त्यस्ता व्यक्तिको मात्र हत्या गर्दछौँ जो वेदमा आक्रमण गर्ने गर्दछन्। ती आताताईहरूको विरुद्धमा युद्ध गर्दछौँ। हामी प्राणीको हत्यामा होइन, सबै जीवको रक्षा गर्न दुष्कर्मनको हत्या गर्दछौँ। जीवको सुरक्षा गर्न यी युद्ध गरिएका हुन्। यदि हत्या गर्न योग्य नहुने साधुजनको कुनै पनि बहानामा प्राण गयो भने, त्यो अकाल मर्यो भने त्यति नै पाप लाग्दछ जति उसैले हत्या गरेको हुन्छ। त्यसैले साधुजनको रक्षा गरी धर्म स्थापना गर्दै भगवान श्री कल्कीलाई यो भृगुमण्डलको शासनमा राज गर्न र वेदवाणी अनुसार जीवन यात्रा गर्दै तीर्थ, व्रत, तप, ध्यान एवं भक्तिको सेवा गरी श्री कृष्णको महारास रूपी वटवृक्षमा रासलीला हेर्न, उनको मुरलीको धुन सुन्न हामी युद्ध गरिरहेका छौँ। सत्यसँग सङ्गत गर्न हामी युद्ध गर्दछौँ। अब भन्नुहोस् राजाहरू, मेरो युद्धको अभिप्राय के छ बताउनुहोस्। यो संसार पुरा विष्णुमय छ। यहाँ मर्नेवाला पनि उनै हुन्, मार्नेवाला पनि उनै हुन्। हामीले तिनै लोकमा विष्णु छन् भनी पानी समाएर संकल्प गरेका छौँ। त्यही सत्य हो। हामी श्री खाटु श्यामको बर्बरिक संसारलाई सत्य सन्देश दिन क्रिया, प्रतिक्रिया एवं अन्तर्क्रिया गर्दछौँ। यही हाम्रो वेदमयी युद्ध यज्ञ कर्म हो। हामी कर्ता रूपी अर्जुन भएर वेदमय अध्यक्ष धन तीन स्वरूपलाई हेर्दै कहिल्यै नष्ट नहुने त्रिगुणमय महतत्वलाई सन्तुलित ढङ्गले बुझेर नृत्यगान गर्न युद्ध गर्दछौँ। हामीहरू यज्ञमा मन्त्रबाट यसरी नै भगवान विष्णुको पूजा गर्दछौँ। सत्यनारायणको आराधना गर्दै भगवती महामायाको सहारा लिएर जसरी महामायाले विष्णुको इच्छा बुझेर धरातल वृन्दावन अरण्यमा आइन्, उनै यशोधराको रूपमा राधा बनेर मुरली सुनिन्। हो, त्यही मुरलीको मधुर सङ्गीतमा आफैलाई छोडेर कल्कीलाई हृदयमा राख्न युद्ध गर्दछौँ। भाववाली त्यस आराधना रूपी आनन्द भावमा प्रेमले साधक सुखी हुन्छ, अर्को कुनै उपाय छैन। जो कल्की बिना अरूले सुख हुन्छ भन्छ, तिनीहरूलाई स्वयंको युद्धमा छोडिदिन्छौँ। हामी कल्की प्राप्त भएपछि सबै युद्ध छोडेर सुशान्तसँग राज्यको निर्वाह गर्दछौँ।